पोलीमा लसुन पनि राम्रै हुँदो रहेछ, त्यसभित्र धनियाँ पनि छ। अब धनियाँलाई निकालेर लसुन मात्रै राख्ने हो। अलि बाक्लो भएको छ, अब निकालेर लसक लसक गरेर यो अचार बनाएर खायो भने असाध्यै मिठो हुन्छ। यो सबै पोलीमा लगाएको यो लसुन हो। पोलीमा पनि राम्रै हुँदो रहेछ। पोहोर पनि धेरै राम्रो भएको थियो। अनि अहिले यो अलि बाक्लो भयो भनेर मैले निकालिदिएको। यति ठुलो ठुलो हेर्नुहोस् न, यस्तो मोटो मोटो भएको छ, तर अलि पातलो राखेको छु कि मैले यहाँनिर। यिनीहरू यो चाहिँ बाक्लै छ, यसलाई निकाल्नु पर्ने छ, अलिक पातलो बनाउनु पर्छ। अनि छ साना साना फेरि उम्रिँदैछन्। यतापट्टि यतापट्टि पनि बल्ल हुँदैछ, यतापट्टि यस्तो हुँदैछ। यो टमाटर यो ठाउँमा लगाउँदैछु। राम्रो त यिनीहरू बस्छ। यहाँ आएर यसो हेर्दाखेरि त कति आनन्द लाग्छ। यो चाहिँ शशि दिदीले दिनुभएको बेना हो, पहिल्यै दिनुभएको थियो। त्यहाँदेखि मैले अहिलेसम्म यसलाई बचाएर राखिराखेको छु। यस्तो छ, यतापट्टि गमला। साग त बेसरी राम्रो भएको छ। यहाँ एउटा मकै छ, यो मकै फल्छ कि फल्दैन पनि, यस्तो राम्रो भएको छ, फाल्न पनि नसकिने। फुल कति राम्रो फुलेछ। यो सयपत्री फुल कस्तो राम्रो छ हेर्नुहोस् त, राम्रोसँग फुलेछ। बिहान एकछिन आएर यो फुललाई हेऱ्यो भने के आनन्द आउँछ।